राजपरिवारका सल्लाहकार हुन् कि होइन, राजासँग नजिक बस्ने मान्छे हुन् कि, पारसलाई नदिनु उनलाई दिनु होइन, अब मतलब फिल्म खेल्न जानु, तिनी सल्लाहकार कसरी भए? भारतको एउटा साधारण चौकीदार पनि आयो भने यिनीहरूको लागि सलाम, यिनीहरू सलाम खाएर बस्छ। चौथाइवाला त अलिक ठुलो छ, चौकीदार आयो भने पनि यिनीहरूले रेड कार्पेट दिएर फुल दिएर आफ्नो कोठा राख्छन् भने चौथाइवाल त भाजपाको विदेश विभाग हेर्ने छैन, पावर छैन, पावर साधारण
कतिको पावरफुल हुन् विजय चौथाइवाल? छैन, आर्जुले राखी बाँधेको
आरजूले राखी बाँधेको हो आजभन्दा 2 वर्ष अगाडि। त्यो त मतलब ठिकै छ, त्यो सम्बन्ध भन्ने कुरा हामीले आलोचना गर्न मिल्दैन।
गर्नु मिलेन।
एउटा केटा र एउटा केटीलाई दाजुभाइको रूपमा मतलब के भने फेरि हाम्रो संस्कृति पनि मिल्छ, धर्म पनि मिल्छ। चौथाइवाला एउटा हिन्दू मार्गी हो होइन, त्यो हिन्दू मार्गीसँग उसको चाहिँ नि साँठगाँठ जोडिनु भनेको अब आर्जूको पनि हिन्दू मार्गी विचार चाहिँ नि फस्टौला भन्ने कारणले नै हामी चुप लाएर बस्या हो। र वास्तवमा चौथाइवालाले हिन्दुत्वको लागि त्यसलाई गर्छ, सहयोग पनि गर्छ, किन उसले जति बुझेको छ भाजपा पुरै हिन्दुत्वको लागि हिँडिराखेको हो। त त्यसैले त्यो सम्बन्धले नराम्रो चाहिँ छैन नेपालमा। तर कुरो के छ भने
चौथाइवाल किन नेपाल आए? अहिले यो बिग्रिँदो राजनीतिक परिस्थितिका बीच सत्ता परिवर्तनका कुराहरू भइरहँदाखेरि, राजावादी आन्दोलन बढिरहँदाखेरि
चौथाइवाल अब भारतको मतलब के भने एउटा रुलिङ चाहिँ पार्टीको केन्द्रीय समिति सदस्य हो भन्नुहोस् न, ऊ कहाँ जाने त? अब युपीमा गएर आदित्यसँग भेट्ने टाइमै हुँदैन,
आदित्यले टाइम दिँदैन नि।
कहाँ दिन्छ यसलाई? अरे के भने त अनि त के त तपाईँको विजय चौथाइवाललाई चाहिँ उसले के अरे मोदीले त मतलब के भने भेट्दै भेट्दैन भने पनि हुन्छ, कहाँ भेट्छ यार?
त्यो हैसियतको व्यक्ति विजय चौथाइवाल एकजना लेखक
एउटा कति छन् सदस्य भन्नुहोस्, उपाध्यक्ष कति छन् थाहा छ तपाईँलाई? 6 जना उपाध्यक्ष छन् भाजपाको, अनि कतिजना महामन्त्री छन्, कतिवटा सहमहामन्त्री छन्, त्यो मध्येमा एउटा सदस्य भएर एउटा संस्था एउटा चाहिँ नि विभाग चलाएर बसेका मान्छेलाई कसलाई त्यस्ता
भाजपामा। तर बाबुराम भट्टराई भारत जाने, चौथाइवाल नेपाल आउने, तारान्तारको यो भ्रमणको रहस्य के यतिखेर के हुँदैछ के?
होइन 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 होइन, केही पनि यहाँ केही हुँदै छैन, कुनै खिचडी पाक्दै पनि छैन। चौथाइवाल अब कहाँ जाउँ कहाँ जाउँ भन्दाखेरि विदेश नजिकै नेपाल, यहाँ आउँदा चाहिँ मिनिस्टर प्राइम मिनिस्टरसँग भेट्न पाउँछ, फेरि उसको चाहिँ नजिकको मान्छे परराष्ट्र मन्त्री छन्, गार्ड सार्ड पनि दिन्छे उसले होइन, दिन्छन्, र अब स्कटिङ पनि देलान्। अब बिहारमा हिँड्दा युपीमा हिँड्दा यसले स्कटिङ पाउँदैन, यहाँ पाउँछ, यहाँ दिएको छ। भिआइपी चाहिँ मतलब के भने यिनलाई दिल्लीमा भिआइपी चाहिँ रुम खुल्दैन, साधारण किसिमबाट जानुपर्छ चौथाइवाललाई, तर यहाँ भिआइपी रुम खुल्छ। त्यो पनि एउटा रमाइलो हो नि, मजा हो नि। अर्का विदेशमा जाँदा चौथाइवालाले यहाँ भिआइपी रुम खोलेर चाहिँ नि स्वागत गर्छन् र ऊ चाहिँ नि इमिग्रेसनमा नउभिकन सरासर यहाँ आउन सक्छ, तर भारतमा त्यो पाइन्न, भारतमा उभिनै पर्छ।
यसको कुनै अर्थ छैन।
छैन, केही छैन, केही अर्थ छैन। र
नेपाल भारत सम्बन्ध सुमधुर हुने विश्वास गरियो नि चौथाइवालको भ्रमणले।
होइन तिनको नेपाल भारतको चाहिँ मतलब के भने राज्य सत्तामा उसको के हात छ र चौथाइवालाको, बताउनुहोस् मलाई।
भनेपछि के हुँदैछ त? भारत के चाहन्छ यतिखेर?
के पनि छैन, केही होइन।
भारतले किन मोदीको विश्वासपात्रलाई पठायो?
सुन्नुहोस् न, मोदीको विश्वासपात्र होइन, उसले पठाएकै होइन।
होइन?
किनभने हामीलाई त्यहाँको राजनीति एकदम नजिकबाट हेर्छौँ कि हामीले पनि, हामीले हेरिरहेका छौँ नजिकको मतलब के अरे भाजपाको चाहिँ नि विदेश विभाग हेर्ने हो मान्छे हो, तर मोदीको विश्वासपात्र होइन यिनी। मोदीका विश्वासपात्र चाहिँ एमपीहरू छन्, प्रहलाद जोशी जस्ता कस्ता कस्ता मान्छेहरू छन्, दिग्गज दिग्गज, तपाईँको उपाध्यक्षहरू हुन्छन् होइन, अध्यक्षपछिका उपाध्यक्ष। भाजपामा पनि विशेष मान्छेलाई मात्रै मोदीजीले भेट्छन्। फेरि मोदीजी कसैले भनेको कुरा खाने खालका नि होइनन्, उनको आफ्नै चाहिँ नि हिसाब छ, आफ्नै किसिमको दृष्टिकोण छ, आफ्नै सिद्धान्त छ नेपाललाई हेर्ने। देख्नु भएन 25 चोटि चाहिँ मतलब के हो भने 25 भने 25 चोटि भने होइन, 4 चोटि 5 चोटि केपी शर्मा ओली मलाई निम्तो देऊ न, मलाई निम्तो पाउन,
आउँदैछ त, मिति नजिकै छ त,
उनले भने त अब यही वैशाखपछि जेठमा भनेका
जेठदेखि असार 15 भित्र
छन्, त्यो केपीले नै भने हुन्, भारतले त दिएको छैन अहिलेसम्म।
हो। आर्जुले भनेको नि, परराष्ट्र मन्त्रीको बोली हो नि।
आरजूले भन त्यो ठिक छ त, अब भइहाल्यो त, परराष्ट्र मन्त्रीले बोल्यो, हामीले नि बोल्यौँ, ल
जाँदैनन्।
बोलाउँदैनन्, बुझ्नु भएन, निम्ता दिँदैनन्। ल ल परराष्ट्र मन्त्री एउटा आधिकारिक मान्छे, सुन्नुहोस् न, आधिकारिक मान्छे, परराष्ट्र मन्त्री आधिकारिक मान्छे, तपाईँकै दृष्टिकोणले र जनताको अहिले श्रोता यो दर्शकहरूको दृष्टिकोणले पनि, र मैले पनि बोलेँ।
किन निम्ता नदिने ओलीलाई भारतले?
ल म एउटा साधारण मान्छे न हो, सचेत नागरिक न हो, राजनीतिक विश्लेषक मात्र त हो नि, होइन? अब मैले भन्ने ल मतलब के भने केपीलाई निम्तो आउँदैन, स्पष्ट छ। अब निम्तो आएछ भने म हारेँ।
केपी शर्मा ओलीको अभिव्यक्ति पनि चर्चामा छ नि यतिखेर। हृदयेन्द्र शाहलाई सपना नदेख्नको लागि भनेर चेतावनी दिइसकेका छन्। सुरक्षा पन्तलाई समर्थन गर्दै प्रधानमन्त्री ओलीले बरु कला क्षेत्रमा आयो हुन्छ तर सपना नदेखे हुन्छ राजा बन्ने, पछुताउनु पर्ला।
अब यो केपी शर्मा ओलीको विषयमा लिएर हामीले किन समय खराब गर्ने?
तपाईँहरूलाई त दानव भन्छन् राज संस्था चाहनेहरूलाई,
ठिक छ त, दानव होला नि, मानवै मानव मात्रै होइन, दानव पनि होला नि। ती दानवमध्ये उनीहरू पनि त एउटा दानवका अंश हुन् नि, हामी मात्रै होइन, राष्ट्र संस्था चाहने मात्रै होइन।
दानवहरूलाई जवाफ दिन्छु म, राम्रो जवाफ दिन्छु भनिसकेका छन्।
ठिक छ त, दानवले दानवले जवाफ दिन्छ, छोड्नुहोस् न, मानवसँग आइ नै पुग्दैनन्, हामी मानवभित्र पऱ्यौँ, बुझ्नु भएन? हामीसँग आउनु भने धेरै गाह्रो छ कि। त्यसैले यो कुरो छोडिदिनुहोस्। अर्काको चाहिँ विवादमा राजा हिरेन्द्र, नवयुवराज हिरेन्द्र एउटा यो देशको साँच्चीकै चाहिँ मतलब के भने जिम्मेवार व्यक्ति हुनुहुन्छ भन्ने मलाई विश्वास छ। उनको ग्रह दशा, उनको जन्म, उनको तरिका, उनको पढाइ, उनको पर्सनालिटी जो किसिमबाट विकसित भइरहेछ त्यो भोलि भविष्यको यो देशको चाहिँ तपाईँको संरक्षक हुने, राजा हुने, राजगद्दी आसीन हुने व्यक्ति हुन् जस्तो मलाई लाग्छ।
प्रधानमन्त्रीले चेतावनी दिइसक्नुभयो, चुनौती दिइसक्नुभयो।
त्यो प्रधानमन्त्री केपी शर्मा ओलीले दियो होला।
केपी शर्मा ओली नै त हुनुहुन्छ नि देशको प्रधानमन्त्री।
अन्त प्रधानमन्त्री भने बेग्लै हुन्छ हेर्नु, प्रधानमन्त्री भनेको मन्त्री परिषदबाट कुनै लेख्यो भने प्रधानमन्त्रीले दिए चेतावनी हुन्छ। अनि गफ गरेर चाहिँ मतलब के भाषण गर्दै हिँड्ने मान्छे प्रधानमन्त्री हुँदैन कि, त्यो व्यक्ति पनि त हो नि, होइन र कि होइन?
त्यही व्यक्ति नै आज देशको मुलुकको हेड अफ the state हो नि।
त्यो अब हेड अफ the state छ भने हेड अफ the स्टेटको चाहिँ उहाँले बोल्नु पऱ्यो नि त, बोल्न जान्नु परेन, जे पायो मन पर्दो बोल्ने। भोलि एउटा मतलब ल जेसुकै होस् न, आखिर देशको नागरिक हुनु नि, नवयुवराज हुन् होइन, पृथ्वीनारायण शाहका सन्तान हुन्, त उनलाई चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भने उनले सिकाउनु को को के हैसियत उनको? राजपरिवारका सल्लाहकार हुन् कि होइन, राजासँग नजिक बस्ने मान्छे हुन् कि? पारसलाई नदिनु उनलाई दिनु होइन, अब मतलब फिल्म खेल्न जानु, तिनी सल्लाहकार कसरी भए राज संस्थाको?
सुरक्षा पन्तले बोल्नुभयो नि नायिका
अब सुरक्षा पन्त भने त त्यो बिचरा केटाकेटी मान्छे रहेछ, उसले चिनेको पनि थिएन। ए हो र, उहाँ त राम्रो मान्छे हुनुहुँदो रहेछ, फिल्ममा आयो हुन्थ्यो, त्यो त्यसको तुकै छैन नि। त्यो सुरक्षा पन्त भन्नेको हो एजुकेसन, सुरक्षा पन्तको चाहिँ नि ज्ञान त थाहा भइहाल्यो नि उनले बोल्दैखेरि। त्यो रजपटमा चाहिँ आएको होइन, त्यो रजपटमा आउँदाखेरि त्यो फोटो देखाउँदाखेरि म चिन्दिनँ भने नि पहिले त, ए को हो यो पारसको छोरो भनेर भने।
हो, पारसको छोरो भन्नु नि।
अब कति राम्रो हुनुहुनेछ, फिल्ममा आए पनि हुन्थ्यो क्यारे भने। अब थाहा नै छैन तिनलाई फिल्ममा जाँदा सबभन्दा ठुलो काम फिल्ममा जाने हो कि, किन तिनको लागि त फिल्मै सबभन्दा ठुलो हो नि। ए मूर्ख, जन्मेकै म फिल्मको लागि र फिल्ममै चाहिँ जान्छु भन्ने चाहिँ उनको आशय होला। त्यो पनि राम्रै हो एउटा कुरो भनौँ न, उनको आफ्नो लेभलले, आफ्नो स्तरले, आफ्नो सोचले, आफ्नो सोच्ने क्षमताले उनले जवाफ दिए। त्यो कुरो चाहिँ प्रधानमन्त्रीले बोल्दा प्रधानमन्त्री मूर्ख होइन
अब राजावादीहरूले त बहिष्कार गरिदिए, फिल्मै चलेन। हेर्नुहोस् त, सुरक्षा पन्तको फिल्म डुब्यो,
यो त अब त्यो त भन्न सकिन्न, चल्न पनि सक्छ नचल्न सक्छ, त्यो कारणले त्यो
बहिष्कार गरे। अहिले भुटान भन्ने फिल्मलाई बहिष्कार गर्दैछन् हरिवंश आचार्यको, हेर्नुभयो, थाहा पाउनु भएको छैन?
थाहा छ अलिअलि थाहा छ।
त्यसमा चाहिँ गाई काटेको दृश्य, क्रिस्चियन धर्मको प्रचार गरियो भनेर
त्यो त एकदम त्यो मतलब के भने एउटा मतलब भनौँ न, हरिवंश र मतलब के अरे मदन श्रेष्ठलाई त लान्छना लाग्यो नि, युएस एडको पैसा खाएको खाएको भनेर लान्छना लाग्यो नि।
युएसएडको पनि। हजुर।
त्यस्तोले आफ्नो तरिकाले आफ्नो अभिव्यक्ति गर्ने हो होइन। अब उसको चाहिँ नि अभिव्यक्ति मिलेन भने मतलब के भने त्यो त उनको अयोग्यता हो, हाम्रो अयोग्यता त होइन।
देशमा चाहिँ अब तपाईँले भनिहाल्नुभयो ओलीको भारत भ्रमण हुँदैन,
हुन सक्दैन, हुँदैन किन भन्छु म,
हुन सक्दैन।
हुन सक्दैन।
अब के हुन्छ त, राजनीति कसरी अगाडि बढ्छ?
राजनीति अब बताउन सकिँदैन। अहिले चाहिँ हेर्नुहोस्, चिन र अहिले के पाकिस्तान र भारतको अहिले द्वन्द्व नचलेको भए सायद एक दुई हप्तामा केही निर्णय हुन्थ्यो कि भारतको तर्फबाट सहयोग गर्ने, या त मतलब बौद्धलाई सहयोग गर्ने, गणतन्त्रलाई सहयोग गर्ने, या राज संस्थालाई सहयोग गर्ने, वा राज संस्था सहितको चाहिँ गणतन्त्रलाई सहयोग गर्ने, त्यो जे पनि हुनसक्छ।
पाकिस्तान र भारत।
किन मैले पनि नयाँ प्रस्ताव ल्याइसकेँ, तपाईँलाई थाहा छ होइन।
हो
अब एकतिर गणतन्त्र एकतिर राज संस्था स्थापित हुनुपर्छ भनेर हिँडिराखेको छ मान्छेले, दुई किताबमा बाँडिसक्यो। या त मतलब सरकारले तुरुन्तै जनमत सङ्ग्रह गरौँ, ल एउटा ओपन कति खर्च लाग्छ र, 1 अरब खर्च लाग्ला, एउटा निर्णय त हुन्छ।
हो।
अब हो नि भारी मतले चाहिँ मतलब राज संस्था स्थापनाको लागि चाहिँ आउँछ भोट, ल हेरौँ त। होइन भने मतलब के नेगोसिएसनमा र चाहिँ डायलगमा जाने हो भने बसौँ, डायलग गरौँ होइन, प्रजा गणतन्त्रलाई नै स्थापित राखौँ, राज संस्थालाई नै स्थापित गरौँ, राज संस्थायुक्त गणतन्त्र स्थापना गरौँ। अलिकति एमेन्ड गर्नुपर्ने हो, 2/3 बहुमत छँदैछ अहिले, त्यसमा मतलब के भने लाठी पनि नभाँचिने साँप पनि मर्ने। अब मान्छेले भन्छ गणतन्त्र राजा अट्दैन, किन अट्दैन? हामी अटाएर देखाइन्छौँ। हामीलाई चाहिँ मतलब के सल्लाह लियोस् न, कसैलाई केही नभइकन सर्लक्क लागि चाहिँ राज संस्था स्थापना हुने, गणतन्त्र पनि स्थापित हुने किसिमको काम हामी गरिदिन्छौँ। बाँकी रह्यो हिन्दुत्वको कुरा होइन, हिन्दुत्वको कुरा त राजा आएपछि यसै हिन्दुत्व आइहाल्छ नि, स्वतः आउँछ। हिन्दुत्व मात्र आयो भने राजा आउँछ, राजा आयो भने हिन्दुत्व आउँछ। त्यो बाई प्रडक्ट हो कि एक अर्काको मतलब परिपूरक पूरक हो हिन्दुत्व र राजा भन्ने। किनभने हामी जात्रा मान्छौँ, मात्रा मान्छौँ आदि इत्यादि। अब यो चाहिँ मतलब के भनेदेखि चाडपर्व मान्छौँ होइन, हाम्रो आफ्नो परम्परा रीतिस्थिति मान्छौँ। त त्यो सबै रीतिस्थिति चाडपर्वमा राजा कनेक्टेड हुन्छ कि। बुद्धहरूको चाहिँ मतलब किन पूजामा पनि राजा कनेक्टेड, हिन्दूहरूको पूजामा पनि राजा कनेक्टेड, भद्रकालीको चाहिँ के अरे खड्ग साट्नेदेखि लिएर यता पचली भैरवको चाहिँ खड्ग साट्ने राजा नभई हुँदैन, पशुपतिनाथमा राजाको चाहिँ पूजा नभइकन पशुपतिनाथको पूजा पूर्ण हुँदैन, घर घरमा चाहिँ मतलब राजाको चाहिँ लाई पूजा नगरिकन कुनै अनुष्ठान सम्पन्न हुँदैन। अब यस्तो किसिमको एउटा राजा र चाहिँ नेपाली जनताको जो सम्बन्ध छ त्यसलाई नकार्न मिल्छ कम्युनिस्टहरूले? कति दिन रहन्छ कम्युनिजम भने?
तर स्वीकार्न तयार छैनन् के नेपालका राजनीतिक दलहरू?
नसकेर कम्युनिजम जान्छ सुन्नु न, भइहाल्यो भइहाल्यो।
काङ्ग्रेस स्वीकार्न तयार छैन तपाईँको,
अब विश्वबाट कम्युनिस्ट हिँडेको छ, नेपालमा बाँकी छ, त्यो पनि हिँड्छ, सिद्धियो।
कसरी हिँड्छ?
किन हिँड्दैन? अब उसमा गयो भने तपाईँको कम्युनिस्ट खै अहिले भारतमा देखाएको छ, भारतमा कम्युनिस्ट अहिले त्यत्रो बङ्गला वेस्ट बङ्गाल भारतले कम्युनिस्टले
अझै 25 वर्ष शासन गर्छु भन्दैछन् ओली,
कति बाँच्छन् रे, कतिवटा किडनी फेर्ने, 25 वर्ष बाँच्छन्?
प्रचण्ड अझै 10 वर्ष मेरो नेतृत्वको खाँचो छ भन्दैछन्,
ए उनले चाहिँ भनेका छन् 10 वर्ष नेतृत्व खाँचो कसका लागि भने त्यही उहाँको समूहको लागि, हाम्रा लागि होइन। माओवादी भन्ने एउटा चाहिँ नि
देउबा सातौँ पटक प्रधानमन्त्री बन्छु भनेर बसेका छन्।
त्यो पनि बसेका छन्, उनी पनि बसेका छन्। यदि भारतले बनाइदियो भने बस्छन्।
अब भारतले ठ्याक्कै के गर्ला? तपाईँ भारतलाई नजिकबाट हेर्नुहुन्छ, भारतीय राजनीति, भारत मामला हेर्नुहुन्छ।
होइन, भारतले अहिले के गर्छ भने होइन, भारतले के पनि गर्दैन अहिले, अहिले चुप लाएर बसिरहेको छ। यहाँ अलिकति दुःख, यहाँ अलिकति आन्दोलन, यहाँ अलिकति मतलब चलोस् न, त्यसपछि भारतले के बोल्छ अनि बोल्छ। यहाँ त अहिले केही भएकै छैन नि, खै भएको।
शिक्षकहरूको आन्दोलन त सहमतिमा आएर टुङ्गियो होइन,
सहमतिमा शिक्षकहरू हारे, सरकार जित्यो।
रघुजी पन्त सफल भयो।
रघुजी पन्त सफल होइन, केपी शर्मा सफल। के को रघुजी? रघुजी त मतलब के भने फेरि अर्को मतलब रिसफलमा रघुजी बाहिर जान्छ। किन रघुजी केपी शर्मा ओलीको पक्षको अथवा त्यो लाइनको मान्छे होइन, थाहा छैन त मलाई। अस्तिसम्म केपीलाई तथा नाम गाली गरिरहेको थियो उसले, त्यो कन्ट्रोलमा बस्ती बाजे नै होइन, त्यो आफ्नै किसिमका चाहिँ मतलब के रघुजी पन्त होइन, पत्रकारिताबाट आफ्नो जीवन सुरु गरेको उनले कम्युनिस्ट आन्दोलनमा, र कोहीसँग मिल्दैन उनी। तर्क गर्छन्, गफ गर्छन्, इतिहास कति पढेको छन् थाहा छैन, अब उसको पढाइ थाहा छैन। अब ज्ञानेन्द्रलाई ल इतिहास पढेर पनि भन्ने, ज्ञानेन्द्र शाहीलाई पनि भन्दै, अब कति पढेको छ इतिहास त्यो त हामीलाई थाहा छ, बुझ्नु भएन।
अब यतिखेर बालेन शाह फेरि समस्यामा परेका छन्, नुवाकोटमा गाडी रोकिएको छ फोहोरको,
बालेनले छोडिदिन्छन् किन
छोडिदिन्छ, कार्यालय टेक्न पाइरहेका छैनन्। बालेनलाई दशा लायो भन्छन् नि, राजावादीको न गणतन्त्रवादीको भयो बालेन भन्छन्, त्यसो हो?
होइन, बालेनको एउटा के छ भने तपाईँको अहङ्कार। एउटा मैले हिजो एउटा अमेरिकामा फर्केको एउटा केटाले बोलेको मैले स्ट्याटस पढेँ कि उसले के भन्यो, काठमाडौँ अमेरिकाबाट यहाँ आएछन् र एउटा घर बनाउन चाहन्छन्। त्यो घर बनाउन जाँदा नगरपालिका गएछन्। नगरपालिकामा ओहो उसले फेरि बालेनलाई खुब सपोर्ट गरेको, भोट पनि दिएको, यङ केटा रहेछन्, लौरोलाई भोट दिएको, बालेनले के के न गर्ला भनेर गरेको, भेट्न आज गयो छैन, भोलि गयो छैन, पछि आखिर बालेनलाई भेट्नै सकेनछन्। देउतालाई भेट्न सजिलो थियो होला, मैले बालेनलाई भेट्न सकिनँ। त्यसपछि अब के गर्ने, अब मेरो चाहिँ मतलब फेभरको बालेनले नभेटेपछि अनि अड्डा गएँ, अदालत के मतलब फाँटमा गएँ, यति पैसा लिए म काम तिम्रो समाप्त गरिदिन्छु भने सर्टेन पैसा म मेरो चाहिँ पास भयो। घुसको कुरा प्रश्न गरेँ। त अब भनौँ न, नगरपालिकाभित्र ठाडो घुस चल्दो रहेछ भन्ने कुरा अमेरिकामा गएर उसले सन्देश दिए, जसले बालेनलाई समर्थन गरेका थिए। अब बालेन कसरी बाँचेको रहेछ भने यस्तै किसिमका बाहिर जसले बालेनले नचिनेको मान्छे र बालेनले पालेका साइबर सेनाहरूले बालेनलाई चाहिँ मतलब के भने वर्ल्ड वाइड गराएको रहेछ। यही कुरो बुझ्नु पऱ्यो नि हामीले। त बालेनको केही रहन्छ भन्ने कुरा देखिहाल्नुभयो। अहिले चाहिँ तपाईँको हेर्नुहोस् हालत खराब भएको छ बालेनको।
राजालाई पत्र काट्नु नै बालेनको लागि गल्ती भएको हो।
गर्ने होइन, सुन्नु न, होइन होइन, राजावादीको हिजो पनि साथ थिएन यो मान्छेलाई।
राजावादीले नि साथ छोडिदियो नि अहिले बालेन शाह।
यो मान्छे त केटाकेटी हो नि त, केटाकेटी के को साथ हुन्छ? प्रशासन जानेकै छैन, बुझेकै छैन, बाहिर आएर कुरा गरेकै छैन,
सुनिता डङ्गोलले स्टन्ट हाने कि हाने छन्
भनेको भनेकै छैन। स्टन्ट गरेर चाहिँ मतलब राज्य व्यवस्था सञ्चालन हुन सक्दैन।
भनिकन नि उनले नि स्टन्ट नै गरेको हो नि।
त्यो पनि हो। र एउटा कुरो सुनिताले त नजिक बसेर 1-1.5 वर्ष त काम गरिन् नि, सबै भने भनेको मानेर हिँडेका थिइन् तिनले।
बालेन असफल हो अब। बालेन
होइन, बालेन त सुरुदेखि नै असफल हो नि, किन अहिले मात्रै? सुरुदेखि नै असफल हो मान्छे।
अब नयाँ शक्ति भनेर रवि हिरासतमा छन्, बालेन असफल भयो भन्दै हुनुहुन्छ, नयाँ शक्तिको भविष्य छैन यो देशमा।
मेरो तपाईँको 2 वर्ष अगाडि तपाईँले सुन, भोलि तपाईँले मेरो 2 वर्ष अगाडिकोदेखि तपाईँको युट्युब हेर्नुहोस्, तपाईँकै च्यानलको है, मैले बालनलाई क्रमशः भनिदिएको छु, शौचालयको चाहिँ निर्णय गरेँ, यो बेकारको निर्णय हो, त्यो नगर्नु, यो गरेँ यो नगर्नु, टुकुचाको विषयमा भने होइन, आखिर सबै ठाउँ हात हाल्दै छोड्दै हात हाल्दै छोड्दै हात हाल्दै छोड्दै गरेँ।
हो हो, तपाईँले भन्नुभयो, टुकुचाको भन्नुभयो,
अब अहिले पनि तपाईँको हेर्नुहोस्, अहिले पनि म सुझाव दिन्छु, रानी पोखरी उनले चाहिँ सार्वजनिकरण गरे र सबैलाई चाहिँ भित्र पछाडि गर्नु, अब पाउन उसले गरे एकछिन, तर त्यहाँ रोक्नुपर्छ, त्यहाँ जान दिनु हुँदैन।
छिर्न पाउने भनेको छ,
त्यो 500-400 वर्षदेखि चाहिँ रोकिएको ठाउँमा अनेक हुनसक्छ नि त्यहाँ त तपाईँको।
के कारणले? पुरातात्विक।
त्यहाँ यदि गर्ने हो भने आम्दानी पनि हुने, 100 रुपियाँको टिकट लगाइदेऊ न, अनि धेरै मान्छे चाहिँ मतलब के भनेदेखि सुरक्षाकर्मी राखिदेऊ होइन, एक एक मान्छे जाँदाखेरि राम्रो गरी हेर। अब त्यहाँ गएर विषादी कसैले हालिदिन सक्छ, माछा मर्छ पुरा होइन, अनेक किसिमको चाहिँ मान्छेले चाहिँ पानीमा जे पनि हालिदिन सक्छ।
अनि त्यो रानी पोखरीमा त हिरा मोती अनेक छ भन्थे नि होइन?
छैन, थिएन थिएन थिएन।
थिएन?
त्यो त तपाईँको अब त्यो पानी चाहिँ त्यहीँ जमाएर तपाईँको 7वटा समुद्रको पानी ल्याएर प्रताप शमशेरले, प्रताप मल्लले आफ्नो रानीको नाममा बनाएको एउटा पोखरी हो त्यो है।
प्रताप मल्ल,
त त्यसैले त्यो पोखरी अब मल्लकालदेखिकै राम्रै थियो र यो बिचमा आएर सुक्यो कोभिडको टाइममा है। यो तपाईँको ऊ पनि भयो नि, के अरे भूकम्पले पनि सुक्यो होइन। त अहिले बनायो भनौँ न। अब त्यहाँ चाहिँ तपाईँको के अरे नगरपालिकाले डुङ्गा पनि चलायो, के के गर्यो के के गर्यो, अब जेसुकै गरे तापनि अब बनिसक्यो। बनिसकेका हुनाले अहिले चाहिँ नि फ्री त्यहाँ जान दिनु भनेको त्यसको फेरि नाश गर्नु हो, त्यसको सुन्दरतालाई समाप्त गर्नु, त्यसको चाहिँ नि मतलब शुद्धतालाई समाप्त गर्नु हो। त्यस कारणले यदि पठाउनै पर्छ भने 400-500 को टिकट काटेर भित्र पठाऊ, होइन भने बन्दै गर, बाहिरबाट हेर्दा नै पुगिन्छ नि, कति 20 फुटको दूरी त हुन्छ नि बाहिरबाट घुम्दा र भित्र घुम्दा। पोखरीमा त कोही पौडी खेल्न त सक्दैन।
त्यहाँ त फेरि भाइटिकाको दिन विशेष,
त्यो दिन त खोल्नै पर्छ, त्यो दिन त खोल्ने चलनै छ नि होइन।
त्यसको अझै कायम रहन्थ्यो त्यो एक दिन मात्रै खोल्दा।
खोल्दा होइन, त्यो दिन फ्री गर्नु, पुरा सुरक्षा दिएर खोल्नु। अब अहिले चाहिँ नि तपाईँको अहिले गरी नथु खैरे तपाईँको जो पनि जान्छ त्यहाँ सबैलाई चाहिँ मतलब के भने नपसाउने कुरा भएन। अब त्यहाँ कुल्ली पनि जान्छ, रिक्सावाल पनि जान्छ, मधेसी पनि जान्छ, पहाडी पनि जान्छ, भोटे पनि जान्छ, शेर्पा पनि जान्छ। अब त्यहाँ गएर केही चिज छ्यास छोडिदियो भनेदेखि त सिद्धियो।
हुन्छ
एक बोतल विषादी हालिदियो भने त्यो पुरै चाहिँ सुक्खा गरेर हिँड्न सक्छ।
हुन्छ, कुराकानीको अन्तिममा पनि छौँ। आरोप प्रत्यारोपमै चल्ने भयो नेपालको राजनीति।
अब चलेकै छ, चलोस् न, अलिअलि चलोस्, अलि
अब राजावादी हिन्दूवादीहरू किन उत्तेजक अराजक भएका अहिले?
कहाँ उत्तेजक भएको छ
हेर्नुहोस् न, कसैको राजाको विरुद्धमा बोल्यो भने फिल्म नचल्ने अवस्था आइसक्यो,
त्यो त अहिले निस्केकै छैन। यो त सुन्नुहोस् न,
हिन्दूको विरुद्धमा प्रहार भयो भने फिल्म नचल्ने अवस्था आयो।
सुन्नु, पहिलो भाटो लिएर निस्किनु पर्यो। भाटोले पुगेन भने तपाईँको चाहिँ नि मतलब के त्रिशुल लिएर निस्किनु पर्यो।
डिजिटल वार त सुरु भइसक्यो नि होइन?
अब त्यसपछि त्रिशुलले नि भएन भनेदेखि खुकुरी लिएर निस्किनुपर्छ। त्यो त क्रमशः हुन्छ नि। अहिले त के पनि कसैले लिएको छैन। अब नेत्था चाहिँ मतलब के भनेदेखि यसै भेला हुँदाखेरि सरकारले चाहिँ मतलब के भने वर्षाइदियो तपाईँको चाहिँ 700 राउन्ड अश्रु ग्यास।
छ त रविन्द्र मिश्र लगायतका नेताहरू त अझै हिरासतमा छन्।
अझ भित्र छन्, तर छोड्दैछन् यिनीहरूलाई।
छोड्छ छुट्छ?
उनीहरूलाई छोड्छन् र दुर्गालाई चाहिँ अलिक कडासँगले लाँदैछन्।
रिसिबी हो ओली र दुर्गाको व्यक्तिगत रिसिबी।
त्यो त रिसिबी नै हो, पक्का हो, त्यस्तै छ।
रविको चाहिँ के हुन्छ? रवि छुट्छन् कि छुट्दैनन्?
रवि छुटिहाल्छ, छुट्ने त छुटे पनि यो मुद्दा चाहिँ टुङ्गो लाग्दैन, सांसद हुँदैनन्।
टुङ्गो लाग्दैन। रविको नामै लिँदैन नि रासोपाका नेताहरू आजकल, किन?
अब रासोपाको चाहिँ अहिले सुमना
सुमना श्रेष्ठ
ले पनि राजीनामा दिइन्, अर्को के कार्की छन् नि डाक्टर के तिनले पनि राजीनामा दिइन् आफ्नो पदबाट, त्यो पदबाट होइन पार्टीको पदबाट।
राजीनामा दिइन्, तोसीमा कार्की।
अनि बिस्तारै बिस्तारै मान्छे हट्दैछन्, किनभने रविलाई मान्छेले चिन्दै चिनेन कि यो हो,
अब नयाँ शक्ति भनेको बालेन होइन, रासोपा होइन, राजावादी शक्ति हो नयाँ शक्ति भनेको, पुरातनवादी शक्ति हो नि राजावादी त
त्यो पनि होइन। पुरातनवादी नभने अब त नयाँ चाहिँ मतलब शक्ति के छ भने गणतन्त्रात्मक राज संस्थासहितको गणतन्त्रात्मक नयाँ शक्ति आउँछ, आउनु नाइ हुन्छ।
आउँछ। त्यो
त्यो भरतजङ्गको मस्तिष्कबाट आएको चिज हो।
कहिले पुरा हुन्छ त यो?
1-2 वर्ष लाग्छ।
लाग्छ?
यो कुरो कन्भिन्स गराउनु पर्यो।
जगमान गुरुङ त 15 गते भन्दैछन् त गणतन्त्र अन्त्य, पूजा आजा गर्दैछन्, तन्त्र साधना।
उहाँले गणतन्त्र भन्नुभएको छ, उहाँले गणतन्त्र समाप्त होइन, उहाँले गणतन्त्र समाप्त भन्नुभएको छ, म गणतन्त्र स्थापित गरेर राजा स्थापित गर्नेवाला छु। मेरो र उहाँको फरक छ लाइन,
राजावादीहरू एक भयो नि फेरि।
त्यो राम्रो हो त्यो। तर मान्छे कति थिए थाहा छ?
थिए होला 300-400 जना,
ए त्यसो नभन्नु, 1000-1500 त थिए क्या, त्यसो नभन्नुहोस् न। त्यो 300-400 होइन, त्यो मेचै थियो 300 त। अब वरपर बसेर हेर्ने मान्छे नि त थियो नि, 300-400 त मेचै थियो नि। त्यति चाहिँ नि मतलब ऊ चाहिँ नगर्ने, अवमूल्यन नगर्नुहोस् न राज संस्थावादी।
हामी देखेको कुरा बोलेको,
त्यो पनि कमल थापाले एरेन्ज गरेको,
जे देख्यौ त्यो बोल्यौँ हामीले।
कमल थापाले एरेन्ज गरेको हो नि त। उसले पनि त उता गएर होइन यो गणतन्त्रलाई मानेर 7वटा प्रदेशमा स्थापित गरेर बागमती प्रदेशलाई हेटौडा पुर्याएर होइन सफल बनेर ऊ फेरि चाहिँ म त के भने गणतन्त्रको विरोधमा छ अहिले, हो कि होइन?
हस्, अन्तिममा तपाईँको अमूल्य बाणी दिनुहोस् न, धेरैजनाले प्रतीक्षा गरेर बसेका छन् देशवासीको नाममा अमूल्य बाणी तपाईँको।
ठिक छ, एकदम ठिक छ, होइन ठिक छ, अहिले ठिक छ। केही दिन पर्ख्यौँ, आफसे आफ आउँछ, फरकै पर्दैन।
तर यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था लामो समय जाँदैन,
राजासहितको भए लामो समय जान्छ,
त्यसमा दलहरू सहमत हुन्छन् त?
नभई हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।